ढेँडो हामी नेपालीहरूको ट्रेडिसनल फुड भनेर पनि चिनिन्छ। अझ त्यसैमाथि फापरको ढेँडो हो। साथीहरु नमस्कार, स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरूलाई। आज म मिठो हुने गरी फापरको ढेँडो बनाउन गइरहेकी छु। यो खास गरी गाउँमा आगो बालेर कराईमा पकाउने गरिन्छ, तर सहर बजारमा भनेको बेलामा आगो पनि उपलब्ध हुँदैन अनि कराई पनि उपलब्ध हुँदैन। तर पनि यसरी कुकरमा सिटी लाएर फापरको ढेँडो पकाएर खान सकिन्छ। जहाँ इच्छा त्यही उपाय। अब पकाउनतर्फ लागौँ है त। मलाई आवश्यकता पर्ने पिठो लिए अनि पहिला चाहिँ पानी उमाल्नु पर्ने हुन्छ, त्यसकारणले मैले एउटा पेनमा पानी उमाल्न बसालेँ। केही समयमा पानी पनि उम्लिसकेको छ। मैले चाहिँ फापरको पिठोको साथसाथै अलिकति घिउ लिएकी छु। त्यसैगरी अब यो उमालेको पानी भइहाल्यो। अनि यो कुकरमा पकाउने भएको कारणले कुकर लिएँ। अब बनाउनतर्फ लागौँ है त। ग्यास अन गरेर कुकर बसालेँ। कुकर तातिसकेको छ। अब म यसमा एक चम्ची घिउ राखेँ। मैले घिउ राख्नुको कारण चाहिँ ढेँडो कुकरमा नटाँसियोस् भन्नको लागि हो। घिउलाई यसरी वरिपरि लगाएँ। अब यसमा अघि उमालेर राखेको पानी राखेँ। पानी यदि हजुरहरूलाई अड्कल्न आउँदैन भने एक कचौरा पिठो छ भने त्यसको दुई कचौरा डबल पानी राख्नुहोला। अब यसमा अलिकति पिठो छर्किनुपर्छ। अब यता पानी उम्लिँदै गर्छ। अब योसँग खानको लागि मैले यसरी गोलबेडा पोल्दैछु। अब यो गोलबेडाको बोक्रा निकाल्दैछु। अनि यसमा अलिकति बेसार, अलिकति नुन, त्यसैगरी हरियो खुर्सानी अनि थोरै तोरीको तेल राखेर यसलाई हातले यसरी मिच्नुपर्छ। यसरी बनाइएको अचार ढेँडासँग असाध्यै मिठो हुन्छ। अब यता पानी पनि उम्लिसकेको छ। अब यसमा थोरै थोरै गरी पिठो राख्नुपर्छ। अलिकति पिठो राख्दै यसलाई चलाउँदै गर्नुपर्छ। यसो गर्दा पिठो डल्लो पर्ने सम्भावना कम हुन्छ। अब यो पिठालाई राम्रोसँग चलाउनु पर्छ। अब म बिस्तारै यो पिठालाई चलाएर यसमा भएका डल्लाहरू फुटाउँदैछु। खाना इच्छा भइसकेपछि उपाय जसरी पनि निकाल्न सकिन्छ साथीहरू। यसरी बनाएर पनि खान सकिन्छ हामी। ल हेर्नु, अब यसको डल्ला म बिस्तारै यसै गरी फुटाइसकेको छु। हेर्नु त, अब यो पिठो नरम बन्दै गइरहेको छ। अब यो यत्तिको भइसकेको छ। पिठोमा भएका डल्लाहरू सबै फुटिसकेको छ। अब यसमा बिटमा लागेको सबै पिठोहरू झारेर अनि पनियोमा लागेको पिठोहरू पनि सबै झारेर यसको बिर्को लगाउनु पर्छ। बिर्को लगाइसकेपछि ग्यास चाहिँ सानो बनाउनु पर्छ, डढ्न सक्छ त्यसैले। अब यता मैले चाहिँ चम्सुरको साग पकाउँदैछु ढेँडोसँग खानको लागि। त्यसै गरी यता अब खसीको मासु पाक्दैछ। हेर्नु त, खसीको मासुको ग्रेभी अनि टमाटरको अचार, त्यसै गरी अनि चम्सुरको साग सित ढेँडोको स्वाद चाहिँ असाध्यै मिठो हुन्छ। अब यो फापरको ढेँडोलाई दुई सिठी लगाउँदैछु। दुई सिठी लगाइसकेपछि यो राम्रोसँग पाक्छ। अनि केही समय सेलाइसकेपछि यसको बिर्को निकाल्नु पर्ने हुन्छ, त्यसैले मैले हावा खोल्दैछु। अब यो कस्तो बनेको छ हेरौँ है त। ल हेर्नु त, अब यो यस्तो बनेको छ। अब यसलाई एकैछिन ग्यास अन गरेर यसरी चलाउनु पर्छ। आगो या कराई नभए तापनि फापरको ढेँडो यसरी कुकरमा सिठी लाएर सजिलै पकाएर खान सकिन्छ। पकाउन पनि छिटो, सजिलो पनि, खान पनि मिठो। अब म सर्भ गर्दैछु फापरको ढेँडोको सँगै गोलबेडाको अचार, चम्सुरको साग, त्यसै गरी खसीको मासुको ग्रेभी अनि एक चम्ची घिउ। यो भएपछि त ढेँडो त जति पनि खान सकिन्छ। आजको भिडियो कस्तो लाग्यो साथीहरू?
कुकरमा सिटी लाएर फापरको ढिँडो हजुरहरुले बनाएर पनि देखाएँ। हजुरहरुले कसरी बनाउनुहुन्छ, कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, मेरो भिडियो राम्रो लाग्यो भने लाइक सेयर सब्स्क्राइब गर्नुहोला। साथै पुरा भिडियो हेर्नु भएकोमा धेरै धेरै धन्यवाद।